मधेश प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवविरुद्धको रिटमा आजपनि सुनुवाई हुँदैछ। न्यायाधीशद्वय हरिप्रसाद फुयाल र नित्यानन्द पाण्डेको संयुक्त इजलासमा मुद्दामा सुनुवाई हुँदै आएको छ। हिजो मुख्यमन्त्री नियुक्ति मुद्दामा सुनुवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको थियो। मधेश प्रदेश कंग्रेस संसदीय दलका नेता कृष्णप्रसाद यादव सहितका 74 सांसदहरूले मुख्यमन्त्री यादवको नियुक्ति असंवैधानिक भएको जिकिर गर्दै रिट दायर गरेका हुन्। मुख्यमन्त्री यादव विरुद्ध रकी प्रसाद यादव लगायतले दायर गरेको अर्को एक रिटमा अदालतले सरकारलाई दीर्घकालीन प्रभाव पार्ने खालका कुनै काम नगर्न आदेश गरिसकेको छ। लोसपा नेता जितेन्द्र सोनलले विश्वासको मत पाउने स्थिति नदेखेर कार्तिक 22 गते प्रदेशसभामा राजीनामा घोषणा गरेपछि प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले सबैभन्दा ठूलो दलको हैसियतमा एमाले दलका नेता सरोज कुमार यादवलाई मुख्यमन्त्री नियुक्त गरेकी थिइन्। सो नियुक्ति गैर संवैधानिक रहेको दाबी रिट निवेदकको छ। नियुक्तिपछि चर्को आलोचना बेहोरेकी भण्डारीलाई सरकारले प्रदेश प्रमुखबाट पदमुक्त गरेको छ। नयाँ प्रदेश प्रमुखमा सुरेन्द्र लाभ कर्ण नियुक्त भएर काम थालिसकेका छन्। प्रधानमन्त्री।